BNP Media for unlimited entertainment and news.
राजधानीमा एक प्रेसमिट कार्यक्रम आयोजना गरी नायिका झरना थापाद्वारा निर्देशित चलचित्र ए मेरो हजुर २ को उकालीमा जाँदा जाँदै बोलको गीत सार्वजनिक गरिएको छ। नरेश पौडेलले सञ्चालन गरेको उक्त कार्यक्रममा ए मेरो हजुर २ का निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापा, कलाकार साम्राज्ञी लक्ष्मीदेवी शाह, सलिनमान बानिया, सलोन बस्नेत लगायत अन्य कलाकारको साथै सङ्गीतकार बसन्त सापकोटा, गायक राजेश पायल राई, गायिका इन्दिरा जोशी लगायत नेपाली चलचित्र जगतका विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
गीत अत्यन्त राम्रो बनेको छ कि र म फेरि अत्यन्त भाग्यमानी छु कि मैले पुराना शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल अभियसलीदेखिको लिएर आज सलिममान र सबित बस्नेतसँग काम गरेको छोरासँग काम गर्दैछु म। अनि मलाई मेरो यात्रालाई सहयात्री गर्ने इन्दिरा जोशीजी हुनुहुन्छ। अत्यन्त हामीले राम्रो किसिम यो बम्बईमा एरेन्ज गरिएको गीत हो यो। उनले त बम्बईमै रेकर्डिङ गरे, म व्यस्तताको कारणले नेपालमा गरेँ। गीत राम्रो बनेको छ। गीत राम्रो बन्नुलाई चलचित्रलाई भिजुअलको ठुलो खाँचो र आवश्यक पर्छ। त्यो चिज पनि उहाँले उपलब्ध गराउनु भएको छ। झरनाजी, सुनिल थापाजी, अहिलेको साम्राज्ञीको त कुरै नगरौँ, अत्यन्त ब्युटी, म उहाँको फ्यान पनि हुँ। र नायिकाकै कुरा गर्दा पनि मैले उहिले उहिलेदेखिको लिएर साम्राज्ञीसँग काम गर्ने अवसर जुटाइदिनु भएकोमा म सुनिल कुमार थापाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले आफैले ज्यादातर चाहिँ यो चिज राम्रो छ भन्दिनँ म, त्यो जब तपाईँहरू सामु पुग्छ तपाईँहरूले भनेको चिजलाई म आशीर्वादको रूपमा चाहिँ सिरोपर गर्छु। मेरो गीत राम्रो छ भन्दिनँ, अहिले हेरेपछि त्यसको प्रमाण जुट्छ नै। यसबारेमा इन्दिराजीले के भन्नुहुन्छ? हाम्रो फेरि ठुली पछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ। मैले भर्खरै मात्र धनकुटा र सङ्खुवासभामा यो गीत प्रस्तुत गरेँ। मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युवर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुली पछिको हाम्रो अर्को यात्रा ठुलेसँग कायम हुनेछ। यही मेरो thank you.
दाइले सबै भनि नै सक्नुभयो। त्यस मुभीको गीतको प्रकृतिको कुरा भन्नुपर्दा अलिकति फास्ट ट्र्याक छ, क्याची नम्बर हो। सो जुन पर्पजको लागि गीत बनाइएको, I think त्यसले त्यो पर्पजलाई चाहिँ पुरा गर्छ होला यो गीतले। एकदम पेप्पी छ, एकदमै रमाइलो नम्बर छ। जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेको छैन जस्तो लाग्थ्यो। सो अझै एउटा थपिने भयो। सो त्यो चाहिँ एकदमै एक्साइटेड छु। So I'd like to thank हाम्रो सुनिल दाई, भाउजू, झरना भाउजू र हाम्रो एकदमै कास्टलाई धेरै धेरै धन्यवाद र मेरो प्यारो दाजु बसन्त सापकोटा दाई, you always supports me, एकदमै सपोर्ट गर्नुभयो र मलाई चुज गर्नुभयो यो गीत गाउनुको लागि। सो म एकदम धेरै थ्याङ्कफुल छु। I hope राम्रो गर्छ होला गीतले, हामीले ग्यारेन्टी दिन सक्दैनौँ, आफ्नो बेस्ट गर्ने हो होइन। सो I hope राम्रो हुन्छ होला।
एकदमै रमाइलो भएको छ गीत। हजुर, thank you.
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू अनि साथीहरू अनि मेरा पत्रकार भाइहरू नै, दाजुहरू त हुनुहुन्न होला, पत्रकार भाइ भाइ नै हुनुहुन्छ, सबैजनालाई मेरो हार्दिक नमस्कार छ। को चाहिँ डाइरेक्ट? ए विदुरजी र सुरजजी नमस्ते। सबैजनालाई मेरो हार्दिक नमस्कार छ र स्वागत पनि छ। र अब हाम्रो मुभीको यो थर्ड सङ आज रिलिज हुँदैछ, सबैजनाले मन पराउनुहोस्। मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैलाई रमाइलो लाग्छ भन्ने आशा राखेको छु। छिटो मिठो बोले। Thank you.
यो अलिकति गीत चाहिँ कस्तो भन्दा मैले अन्त्य अनुप्रास मिलाएर अनुप्रासहरू अलिक कम कम छोटो छोटो, जस्तो उकालीमा जाँदा जाँदै दाहिने पर्यो पर, नानी कता पर्यो घर, बसौ चिनाजानी गर, किन हुन्छौ पर पर, ए मरिलानु के छ र, बोली पनि कति मिठो मोहनी नै लाउने, तिमीलाई जे लाउँदा नि सुहाउने, धेरै होलान् पछि लाउने, बाटो घाटोतिर धाउने, भाग्यमानी हो तिमीलाई पाउने। यो चाहिँ म अलिकति कस्तो भन्दा चाहिँ शङ्कर एहसान लोयको चाहिँ अलिकति म फ्यान पनि हो होइन। यो अलिक ब्रेथलेस टाइपको अलिकति बनाउनु गीत भनेर चाहिँ मैले खासमा गीत एल्बमलाई बनाएको थिएँ। अनि उहाँले चाहिँ त्यो एल्बम एरेन्ज भइसकेको गीत पनि मलाई चोरेर लानुभयो क्या उहाँले, हाम्रो सुनिल सरले। जस एकदमै गीत राम्रो बनाएको छ, भिजुअल पनि एकदमै गजब बनाएको छ। जस यसमा चाहिँ एउटा त्यो साइकल के भन्छ त्यसलाई, साम्राज्ञीले त्यसमा चाहिँ त्यो एउटा फर्स्ट टाइम होला नेपालको यो गीतहरूमा। र यस समग्र रूपमा चाहिँ गीत एकदमै राम्रो बनाएको छ। हाम्रो सम्पूर्ण इन्टायर टिमलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु, राजेशलाई बधाई दिन चाहन्छु, इन्दिरालाई बधाई दिन चाहन्छु र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। धन्यवाद।
Thank you so much for coming. अनि हाम्रो थर्ड सङ रिलिज हुँदैछ आज। सो या अब फर्स्ट अफ अल कि हामीहरू यस्तो त्यो मुभी सरी सङ गर्दाखेरि हामीलाई एक्टिङ गरे जस्तो नै लागेन, किनभने हामीहरूको फ्रेन्डसिप एकदमै राम्रो थियो कि हामीलाई एक्टिङै गर्नु परेन क्या त्यो सङको लागि। So we have done very good job and like तपाईँहरूले सबैले मन पराउनुहुन्छ। Thank you so much.
Thank you so much आइदिनु भयो। अब रिलिज डेट पनि नजिक आइसक्यो, अब जम्मा 2 विक जस्तो मात्र बाँकी छ। सो तपाईँहरूको सपोर्ट अझ धेरै हामीलाई आवश्यक पर्छ र सपोर्ट गरिदिनु होला, यसरी नै गरिदिँदै जानु होला। अनि अब यो थर्ड सङ I hope तपाईँहरू सबैजनालाई एकदम मनपर्छ होला। Thank you.
उकालीमा जाँदा जाँदै दाहिने पर बर माया कता पर्यो घर बसौँ चिना जानी गर किन हुन्छ पर पर मरिलाग्नु के छ र, मरिलाग्नु के छ र।
चलचित्र ए मेरो हजुर 2 भाद्र 16 गतेबाट रिलिज हुँदैछ।